जय मसीह, जय मसीह। यहाँहरू सम्पूर्ण प्रभुका पनि हामी परमेश्वरको वचनबाट सिक्नेछौँ। अनि परमेश्वरको वचनलाई हामीले हेर्दै गर्दा धेरै प्रकारले हामीले सिकेका छौँ, सुनेका छौँ होइन। अनि हामी चाहिँ सुन्ने मात्रै होइन, वचनलाई हामीले लगानी पनि गर्नुपर्छ होइन। परमेश्वरले हामीलाई के को निम्ति बोलाउनु भएको छ होइन, के को लागि चुन्नु भएको छ, त्यसलाई पनि एकदम ध्यान दिनुपर्ने कुरो हुन्छ है। अहिले हामीले रेगुलर रूपमा ख्रीष्टको बारेमा अध्ययन गर्दैछौँ है। अहिले चाहिँ यो समयमा चाहिँ ख्रीष्ट होइन, कसको लागि ख्रीष्ट मर्नुभयो, कसको लागि ख्रीष्ट मर्नुभयो, हेर्नुहोस् त, ख्रीष्ट चाहिँ कसको लागि मर्नुभएको रहेछ त्यो विषयमा हामी चाहिँ हेर्नेछौँ। उहाँ सारा संसारको लागि मर्नुभयो भन्छ। उहाँ चाहिँ सारा संसारको लागि मर्नुभयो, एकजनाको लागि मात्र होइन, उहाँले धेरैजनाको लागि उहाँ चाहिँ बलिदान हुनुभएको छ। जतिले उहाँमाथि विश्वास गर्छ होइन, ग्रहण गर्छ, बप्तिस्मा लिन्छ, उहाँहरू सबैजनाको लागि हो। जतिजना पाप पश्चाताप गर्दै उहाँ सामु आउनुहुन्छ भने सबैलाई उहाँले स्वागत पनि गर्नुहुन्छ। कसको लागि ख्रीष्ट मर्नुभयो त है? अनि पहिलो युहन्ना 2:2 यस्तो लेखेको छ, म पढ्नेछु हजुरको सबैजनाको लागि। उहाँ हाम्रा पापका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन तर सारा संसारका पापका निम्ति पनि। हालेलुया। प्रायश्चित भनेको चाहिँ हाम्रो पापको लागि उहाँले पश्चाताप गरिदिनु भएको होइन, हाम्रो पाप बोकेर उहाँ क्रुसमा मर्नुभयो। हामी मान्छेले बुझ्दैन होइन, नबुझेपछि जे पनि हुन्छ, तर बुझ्नुपर्छ, गम्भीरता रूपमा बुझ्नुपर्ने हुन्छ। आज यही कुरा नबुझ्दै गर्दाखेरि चाहिँ होइन, मानिसहरू म चाहिँ धर्मी हो, एउटा धर्मको रूपमा हेर्दै जाँदाखेरि चाहिँ विभिन्न ठाउँमा सतावट समस्याहरू ल्याउँछ होइन। हाम्रो अब अहिले तराईतिर हेर्दाखेरि चाहिँ नि मण्डलीमा विभिन्न तोडफोडहरू गरिरहनु भएको छ, तर त्यो वास्तवमा केही पनि होइन त्यो होइन। उहाँले पछि प्रभु येशू ख्रीष्टले प्रायश्चित गर्दै हुनुहुन्छ भने बुझेपछि उहाँहरू आफै पनि प्रायश्चित गर्नुहुन्छ होइन, घुँडा टेक्नै पर्छ। अब बुझ्यो भने नबुझ्यो भने एक दिन त टेक्नु जानै पर्छ। त्यो जुन समयमै टेक्यो भने टेकिहाल्यो होइन, अब समय कटिसकेपछि पनि जानु चाहिँ पर्छ नै ख्रीष्टको अगाडि त, तर त्यति चाहिँ समय चाहिँ हुँदैन। अब अहिले चर्च तोडफोड गरे पनि, गिटार भाँचे पनि होइन, अब पास्टरहरूलाई कुटे पनि, जहाँ जहाँ जे जे गरे पनि कुनै फरक पर्नेवाला चाहिँ छैन। तर बुझ्नुभयो भने चाहिँ उहाँहरूले पनि के हो त पश्चाताप गर्नुहुन्छ, किनभने हामी सबै पापी छौँ। सबै पापीहरूको लागि चाहिँ ख्रीष्ट चाहिँ प्रायश्चित हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर चाहिँ हामीले विश्वास पनि हामीले गर्न सक्छौँ है। उहाँ आउनुभयो होइन, उहाँले विभिन्न काम कार्य गर्नुभयो, असल कार्यहरू गर्नुभयो, त्यस्तो केही पनि गर्नुभएको थिएन। मान्छे चाहिँ धर्मको रूपमा हेर्न थाल्यो होइन। अनि धर्मको रूपमा हेर्दै जाँदाखेरि चाहिँ सबैभन्दा ठुलो कुरो त धर्मको परिभाषा बुझ्नु पर्यो होइन। धर्म भनेको चाहिँ कुनै पनि धर्म होइन, यदि क्रिस्चियन पनि धर्म होइन, कुनै पनि धर्मै होइन। धर्मको परिभाषा भनेको, धर्म भनेको चाहिँ यदि कसैलाई होइन खाना दिन्छौँ भने, मतलब खानै नपाएकोलाई, एकदम भोको भोकोलाई खाना दिन्छौँ भने र लाउनै नपाएको होइन, एकदमै गरिब छ भने उहाँलाई लगाउन दिन पायो भने हो, त्यो चाहिँ त्यसलाई चाहिँ धर्म भन्न सक्छौँ। यो हामीले विभिन्न आफ्नो आफ्नो आस्था हो होइन, अनि आफ्नो आफ्नो आस्थामा मान्छे स्वतन्त्र छ। परमेश्वरले त मानिसलाई एउटा भनौँ न होइन कब्जा गर्नुभएको छैन। आज उहाँले हेरिरहनुहुन्छ होइन, तर पनि उहाँले त्यो वास्ता गर्नु भएन। उहाँलाई कोर्रा हान्यो होइन, भालेर रोप्दाखेरि हातमा किला ठोक्दाखेरि त उहाँले हेरिरहनु भयो, के गरिरहेको छ सो जान्दैन, क्षमा दिनुहोस् पिता भनेर उहाँले भन्नुहुन्छ भने आजको मण्डलीहरूमाथि पनि होइन, चर्चहरूमा आक्रमण गर्दै गर्दा, चर्चमा तोडफोड गर्दै गर्दाखेरि पनि त्यति साह्रो केही पनि फरक पर्दैन, किनभने प्रभुले साक्षी बन्न सिकाउनु भएको छ। त्यो चाहिँ साक्षी हो है। त्यहाँ चाहिँ अब कुटपिट गर्दा पनि, गिटारहरू भाँचिदिँदै गर्दा पनि त्यहाँ चाहिँ एउटा साक्षीको रूपमा चाहिँ लिन सक्छौँ है। असल प्रभुको चेलाहरू चाहिँ त्यो सतावट र समस्यामा पर्छ नै, कुनै त्यो ठुलो कुरो होइन। आज उहाँहरूले पनि त्यो बुझ्नुभयो भने भोलि नै उहाँले घोडा टेक्नै पर्छ, टेक्नै पर्छ। किनभने जो व्यक्तिहरू आज भनौँ न अब संसारमा हेर्दाखेरि त एउटा के भन्ने होइन, एउटा जो सेनाहरू भन्ने कुरो सुनेको छु मैले, त्यो सुन्दाखेरि चाहिँ र सेना अब के को सेना भन्दा चाहिँ अब जुनसुकै पनि एउटा भनौँ न होइन धर्ममा आस्था राख्ने व्यक्तिहरू हुन्छ। के आस्था राख्नुपर्छ? एउटा आस्था गर्ने व्यक्तिले अर्को आस्था गरेको व्यक्तिलाई गएर तोडफोड गर्दै गर्दा सत्य तथ्य त्यहीँ छुटिन्छ। यदि होइन सत्य पाएको व्यक्तिले कहिले पनि गएर तोडफोड गरिँदै गरिँदैन, त्यहीँ छुटिन्छ है। भुस र चामल भनेको त्यहीँ छुटिसकेको छ, जो कसैले पनि बोलेर बुझ्न सक्ने कुरो हो त्यो। थ्रोट प्रमाणित होइन, थ्रोट एउटा भनौँ सत्यमा घुँडा टेकेको छ भने, सत्यमा जग बसाएको छ भने, सत्यमा टेक्ने व्यक्तिहरूले चर्चलाई तोडफोड गर्ने होइन, चर्चमा विश्वासीहरूलाई सतावट समस्या दिने गर्दैन। किन भन्दाखेरि चाहिँ सत्यमा जरा गाडेको छ भने होइन, सत्यता भनौँ न होइन, सत्यता पाएको व्यक्तिले एकअर्काको विरोधमा गएर त्यसरी तोडफोड गर्नु नै सक्दैन। अनि सत्य हो या होइन भन्ने कुरा प्रमाणित त्यहीँ हुन्छ। त्यो सत्य नपाएको व्यक्तिले हो त्यो तोडफोड गर्ने है। किनभने सिधा बोल्न हामीले सक्नुपर्छ, बोल्न पनि पर्छ, त्यो कुनै ठुलो कुरो होइन, जहाँ गएर हामी बोल्न सक्ने कुरो हो। त्यस कारण त सत्यको पक्षमा लड्नुपर्छ, सत्य ईश्वर को हो भने चिन्न सक्नुपर्छ। अब आज जति पनि विरोध गरेर होइन उठेर चर्चलाई तोडफोड गर्न जानुभएको छ, गिटारहरू भाँच्न जानुभएको छ, खास गरी उहाँहरूले सत्य भनेको पाउनुभएको छैन। सत्य पाएको मान्छे त सत्यमा अरूलाई चाहिँ होइन टिकाउन चाहनुहुन्छ, युद्ध गरेर अर्कालाई गएर तोडफोड गरेर कुटपिट गरेर बलको घमण्ड देखाएर होइन त्यसलाई चाहिँ कुनै पनि आस्था राखेको भने त्यो चाहिँ आस्थावादी होइन, किनभने उहाँसँग कुनै सत्यतै छैन होइन, सत्यसँग कुनै सरोकारै छैन उहाँलाई। उहाँ कुनै दुष्ट आत्माले चलाएर होइन, दुष्ट आत्माको शक्तिमा चाहिँ त्यो काम गर्नुभएको हो भने सत्य आत्माले चाहिँ कहिले पनि त्यो लडन्ता भिडान्ता गर्नु जाँदैन। सत्य आत्मा पाएको व्यक्तिले चाहिँ यो चाहिँ सत्य हो, तपाईँहरू सत्यमा आउनुहोस् चाहिँ भन्न चाहिँ जानुहुन्छ, तोडफोड गर्न जानुहुन्छ, मान्छे भाँडा चाहिँ होइन भनेर चाहिँ बुझ्नुपर्छ है। सत्य पाएको भए होइन, सत्यको बाटोमा हिँड्नेको व्यक्तिले त्यो काम गर्न सक्दैन। एउटा धर्मको नाममा होइन त्यो बेइज्जत मात्रै हो, त्यो बेइज्जत ठुलो काम गरेँ भनेर भन्दै हुनुहुन्छ भने हजुरहरू चाहिँ आकाशतिर फर्केर थुक्यो भने चाहिँ आफ्नै मुखमा पर्छ त्यो कुरो होइन। त्यस कारण त्यस्तो काम चाहिँ गर्नलाई हजुरहरूले एकचोटि आँखा चिम्लेर बन्द गरेर सोच्नुहोस्। ईश्वरको विरोधमा हजुर खडा हुँदै हुनुहुन्छ भने होइन, हजुर नि यहाँ ख्रिस्टले त प्रायश्चित गर्नुभएको छ। यीशु प्रभुले तपाईँ हाम्रो पापको लागि उहाँ प्रायश्चित हुनुहुन्छ। ख्रिस्ट यीशु मर्नु कारण तपाईँ हाम्रो लागि हो। आज हामीले के गर्दैछौँ त होइन, लाइफ पसेर खाइपसेर मरेपछि लम्बसेर हजुर आज तोडफोड गर्नुहुन्छ, भोलि त मर्नु नै हुन्छ। कोही पनि यहाँ त अमर त कोही पनि छैन नि होइन, जाने त न्यायमा त जानै पर्छ नै। त्यस कारण यो दुई दिन बाँचुन्जेल धेरै तुचुक फुचुक देखाउनु हुन्न हामीले। जाने त उहीँ हो, प्रभु कहाँ नै हो होइन। अन्तिममा जाने त यहाँ त हजुरको जग त बलियो पक्कै छैन नै होइन। यदि जग बलियो भएर भए त सत्य पाएको मान्छे सत्यमा डोर्याउन चाहनुहुन्थ्यो, तोडफोडमा त जानुहुन्न थियो। त्यस कारण त होसियार रहनु होला। हेर्नुहोस्, हजुरको दर्शन पनि देख्नुहुन्छ हजुरहरूले होइन, चेतावनी पाउन सक्नुहुन्छ, किन जिउँदो परमेश्वरको विरोधमा खडा हुनुभयो भने। त्यस कारणले गर्दाखेरि जो कोहीले पनि होइन सत्यता नपाएको कारणले गर्दाखेरि हो, सत्यमा जग नबसेको कारणले गर्दाखेरि है। एक नम्बरमा हामीले उहाँ सारा संसारको लागि मर्नुभयो भनेर हामीले हेरेका छौँ। दुई नम्बरमा उहाँ हेर्नुहोस् है, उहाँ मानव जातिको हरेक व्यक्तिको मानिसको लागि हेर्नु त मर्नुभयो भनेर चाहिँ हामीले यहाँ थाहा पाउन सक्छौँ है। उहाँ मानव जातिको हरेक व्यक्ति मानिसको लागि उहाँ के त मर्नुभयो। हिब्रू 2:9 है, म त्यो पढ्ने छु है। अनि हिब्रू 2:9 म पढ्नेछु हजुर सबैजनाको लागि है। तर हामी यीशुलाई देख्दछौँ, उहाँ अहिले अलि अलि बेरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल होच्याइनुभयो। मृत्युको कष्टको कारण महिमा र आदरको मुकुट उहाँलाई पहिराइयो। यस हेतुले कि परमेश्वरको अनुग्रहद्वारा हरेक मानिसको निम्ति उहाँले मृत्युको स्वाद नचाखुन्। हेर्नुहोस् त, हरेक मानिसको निम्ति उहाँले मृत्युको स्वाद चाखुन् भनेको छ है। अनि यहाँ परमेश्वर येशू ख्रीष्ट किन यस्तो, ख्रीष्ट चाहिँ किन मर्नुभयो त भन्दाखेरि चाहिँ म हजुर फेरि एकचोटि फेरि स्पष्टसँग पढ्ने छु है। तर हामी यीशुलाई देख्दछौँ, उहाँ अलि बेरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल होच्याइनु भयो। मृत्युको कष्टको कारण, हेर्नुहोस् है, मृत्युको कष्टको कारण महिमा र आदरको मुकुट उहाँलाई पहिराइयो, लगाइयो है। यस हेतुले कि परमेश्वरको अनुग्रहद्वारा हरेक मानिसको निम्ति, हेर्नुहोस् है, उहाँले मृत्युको स्वाद चाख्नु। सबै मानिसहरूको पाप बोकेर जब उहाँ क्रुसमा मर्नुभयो नि, त्यतिखेर एकचोटि सबै थोकभन्दा तल एक थोरै बेरको लागि होच्याइनु भयो। तर एकछिनपछि उहाँ के भयो त, अब मुकुट पहिरियो, उहाँसँग चाहिँ एउटा आनन्दको मुकुट चाहिँ उहाँलाई पहिरियो भनेको छ। किन पहिरिनु भयो भन्दा चाहिँ उहाँले मृत्युलाई जित्नुभयो। भनेपछि अब उहाँमाथि विश्वास राख्ने व्यक्तिहरू पनि सबै मानिस जातिको लागि हो, तर जतिले उहाँलाई विश्वास गर्ने व्यक्तिहरू सबैको लागि हो, तर अरूको लागि चाहिँ छैन। तर मलाई एउटा कुरो बारम्बार भन्नु मन लागिरहेको कुरोहरू, हामी साथीभाइहरू होइन, हाम्रो देशको हाम्रो जनताहरू भनौँ न, अब सबै मानव जातिहरूले विरोध गर्दै गर्दाखेरि हुन त अब क्रिस्चियन दाजुभाइहरूले पनि कतिचोटि चाहिँ अब होइन बोल्न नहुने अब शब्दहरू अर्थात् अरू जातिहरूलाई पनि अलिकति मन नपर्ने शब्दहरू बोलिरहेको हुन्छन् होइन। तर हामी क्रिस्चियनहरूले पनि खास गरी त्यस्तो शब्दहरू होइन, कुनै पनि धर्मको विरोध चाहिँ धर्मप्रति आस्थामाथि चाहिँ प्रहार कसैले पनि गर्नु हुँदैन होइन, विश्वासीले होस् कसैले पनि गर्नु हुँदैन, त्यो गर्ने होइन, तर त्यहाँ सम्झाउने हो, परिआइलाएको ठाउँमा सम्झाउने चाहिँ हो। तर हामीले यो विभिन्न कुरोहरू चाहिँ भन्नु मिल्दैन, किन भन्नु नि होइन, भन्नुपर्ने आवश्यकता छैन। तर उहाँहरूले पनि यदि क्रिस्चियनहरूको विरोध गर्दै गर्दा त्योभन्दा पहिला यदि यस्तै खण्डलस यस्तै होइन, यसरी खोज खबर गरेर ठाउँ ठाउँमा चाहिँ सेना खडा गरेर यदि मण्डलीहरूको घोर विरोधमा होइन, मण्डली तोडफोडमा लाग्नुभन्दा आफ्नो खुट्टा कहाँ छ, आफूले राखेको विश्वास कहाँ छ, हजुरहरूको आस्था कहाँ छ, हो त्यसलाई चाहिँ बलियो बनाउनु चाहिँ महत्त्वपूर्ण कुराहरू हुन्छ। हेर्नुहोस् है, किनभने सत्य सत्य छ, ल ठिक छ होइन, हजुर पनि सत्य छ माने मैले, हजुरहरूले हामीले पनि होइन, हजुरहरूले त्यसमै आस्था राख्नुभएको छ, त्यसैलाई बलियोसँग होइन सबैलाई बलियो बनाउनु हजुरको जिम्मेवारी हो। तर चर्चभित्र गएर तोडफोड गर्दै गर्दा चाहिँ हजुरहरू चाहिँ त्यति सक्षम देखिन्न। हजुर हो बल प्रयोग गर्नुभयो, तोडफोड गर्नुभयो, केही पनि फरक परेन त्यो होइन, एउटा संरचनाहरू भयो त्यो मानिसहरूलाई तपाईँले हामीले देखायौँ भन्ने भयो, तर त्यो जित हजुरको होइन, त्यो हार हो, त्यो चाहिँ हार हो। र क्रिस्चियनहरूले पनि यसरी मैले चाहिँ यस्तो भने उस्तो भने मैले चाहिँ यस्तो व्यक्तिलाई मैले जितेँ भन्नु त्यो पनि हार हो। जुन उहाँहरूले विश्वास गरेर बुझेर मण्डलीमा आएर साँचो ईश्वरलाई विश्वास गर्छ नि, हो त्यो दिन चाहिँ जित हुन्छ क्या। अहिले हामीले उहाँहरूको मुटुमा पुग्ने भनेर होइन, उहाँहरूको आस्थामाथि प्रहार गरेर मैले यिनीहरूलाई हराएर पठाएँ भने त्यो चाहिँ हाम्रो पनि हार हो है। त्यसैले हामी धेरै कुरामा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। प्रभुले कहिले पनि त्यो प्रकारले प्रहार गर्नुभएको छैन है। प्रभुले विश्वास होइन इच्छाले गर भन्ने कुरा स्वतन्त्र छोडिदिनु भएको छ। र यहाँ मैले किन अनुरोध गरेको छु हाम्रो हरेक जाति दाजुभाइहरूलाई होइन, दिदीबहिनीहरूलाई कहिले पनि ख्रिस्टको विरोधमा खडा हुनुभन्दा पहिला हजुरहरू आफै सक्षम हुनु चाहिँ धेरै राम्रो जस्तो लाग्छ। किनभने धेरै ठाउँ देखेको छु मैले, हजुरहरूको जो मुख्य व्यक्तिद्वारा पनि बोलिएको कुरोहरू पनि देखेको छु मैले होइन। त्यस्तो किन हुँदैछ त भन्ने कुरोहरू चित्त बुझ्दैन जसलाई पनि, किन हामीलाई एउटा आस्था भनौँ न होइन, ख्रीष्टमाथि विश्वास गर्दै गर्दा एउटा जिउने तरिका थाहा पायो। धेरै संसारमा अशान्ति फैलिँदै गर्दा होइन सही मार्गमा चल्न पायो, सही कुराहरू पाउन सक्यो, सारा सृष्टिको मालिकसँग सम्बन्ध राख्न पायो, खुसी छौँ त होइन। अब यसमा विरोध गर्नुपर्ने कारण के छ होइन? कुनै पनि ठुलो कुरो भएन। हाम्रो एकजना प्रपुरार भनौँ न, हाम्रो सिबी गजराजज्यू हुनुहुन्छ होइन, हाम्रो क्रिस्चियन महासङ्घको अध्यक्ष हुनुहुन्थ्यो। उहाँहरूसँग तिनजना व्यक्तिहरू धर्मगुरुहरू त्यहाँ खडा भएको थियो। हेर्नुहोस् है, हो यस्तै प्रब्लम हुन्छ त्यहाँ क्या। त्यहाँ तिनजना हुनुहुन्थ्यो अनि तिनजना चाहिँ नि एकजना बिचमा त्यो युट्युबतिर हजुरले खोज्नुभयो भने सायद त्यो भेट्नुहुन्छ होला, मैले त्यो देखेको हो होइन, मैले सुनेको हो। बिचको धर्मगुरुले पहेँलो ड्रेसमा हुनुहुन्थ्यो उहाँ, अनि उहाँले चाहिँ के भन्नुभयो भने सिबी गजराज हाम्रो ज्यू महासङ्घ अध्यक्षज्यूलाई, यो क्रिस्चियनहरूले मुक्तिको ग्यारेन्टी किन दिएको होइन, मुक्तिको निश्चयता किन दिएको, यो मलाई मन परेन भनेर भन्नुभयो। हेर्नुहोस् है, अब त्यो भनेको कारण किन होला, यसो हजुरहरूले यसो दिमाग लगाउनुहोस् त है, त्यो किन आफूलाई नै गाह्रो पर्ने प्रश्नहरू सोध्दै हुनुहुन्छ त्यहाँ। तर हाम्रो अध्यक्षज्यूले त्यसको जवाफ चाहिँ दिनु भएन होइन। अब तर त्यो जवाफ दिनुभएको भए हजुरलाई नराम्रो हुन्थ्यो, नराम्रो फिल लाग्थ्यो होला सायद। हेर्नुहोस् है, साधारण कुरोले पनि हजुरले सोध्नु त भयो, तर हजुरलाई नै साह्रै अप्ठ्यारो पर्थ्यो त्यो प्रश्नले। हेर्नुहोस् है, त्यो हजुरले सोध्नुभएको प्रश्नले हजुरहरूलाई नै अप्ठ्यारो पर्थ्यो त्यहाँ, यदि त्यो ठाउँमा उहाँले जवाफ दिनुभयो। विश्वले हेरिरहेको थियो त्यहाँ होइन, त्यो युट्युब च्यानलमा, अनि सबैले हेर्दाखेरि होइन आफैलाई अप्ठ्यारो पर्ने प्रश्नहरू हजुरले सोध्दै हुनुहुन्थ्यो त्यहाँ। यो क्रिस्चियनहरूले किन मुक्तिको निश्चयता दिएको, मुक्तिको ग्यारेन्टी किन दिएको, यो मलाई मन परेन भन्नु। हेर्नुहोस् त, त्यही प्रश्नको उत्तर ठ्याक्कै धेरै कुरो सोध्नु पर्ने थिएन। हेर्नुहोस् एकदम हजुर त एउटा होइन धार्मिक पोसाकमा आउनुभएको थियो, उहाँको नाम मलाई थाहा छैन, तर मैले त्यो नाम त्यति याद गरिनँ होइन। हजुर पनि त्यो युट्युबमा खोज्दा पाउँछ उहाँको। धार्मिक पोसाकमा हुनुहुन्थ्यो, तर प्रश्न त्यस्तो सोध्नुभयो होइन। यदि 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 होइन उहाँलाई हजुरको धर्ममा के मुक्तिको ग्यारेन्टी छैन भनेर सोधिदिनु भयो, हेर्नुहोस् त कस्तो अप्ठ्यारो प्रश्न छ भनौँ भने हजुरले किन ग्यारेन्टी दिनु भएन है, छैन भनौँ भने धार्मिक पोसाकमा आएर मानिसलाई किन भ्रममा पार्नुहुन्छ त, कस्तो हेर्नुहोस् त। त्यही भएर होसियारी साथले हामीले काम गर्नुपर्छ है, एकदम होसियार हुनुपर्छ। ईश्वरको जस्तो निन्दा गर्दै गर्दा, ईश्वर जस्तो होइन सारा सृष्टिको मालिकको बिचमा होइन त कुरा गर्दै गर्दा कुन शब्दले कहाँ पुग्छ, कुन शब्दले कहाँ पुग्छ भन्ने कुरो चाहिँ एकदम ध्यान गर्नुपर्ने कुरोहरू चाहिँ देखेको छु है। त्यही भएर होसियार गर्नुपर्छ, हामी हरेक व्यक्तिले होसियार गर्नुपर्छ। त्यही भएर आज क्रिस्चियनहरूको विरोध गर्दै गर्दा, चर्चमा गएर हान्दै गर्दा, त्योभन्दा पहिला आफूले टेकेको ठाउँ हेर्नुहोस्। हजुरहरू त आफै फेल हुँदै हुनुहुन्छ क्या। जति हजुरले विरोध गरेर उठ्नुहुन्छ, जति तोडफोड गर्नुहुन्छ, हजुरहरू सही हुनुहुन्न, सही बाटोमा हुनुहुन्न होइन, हजुरले गरेको आस्था ठिक छैन रहेछ भन्ने कुराको प्रमाणितहरू हुन्छ। हजुर जहाँ गएर लडान्त गरे पनि, हजुर जो जसलाई हानेर होइन टाउकै फुटाए पनि, काटा काटै गरिदिए पनि हजुरहरू फेल हुँदै हुनुहुन्छ। त्यो भएर आफूले टेकेको ठाउँ बलियो बनाउनु होला होइन, सोच विचार गर्नुहोला। युद्ध गर्नुभन्दा पहिला मान्छे मान्छेको झगडा कहाँबाट आयो? पापको कारणले गर्दा आएको। सुरुको मान्छेले पाप गरेको कारणले गर्दा, त्यही पापमा दुष्टले फसाएको कारणले गर्दाखेरि आज त्यो दुष्ट पनि के छ त छ, त्यही दुष्टले युज गरिदिन्छ, अझै पनि युद्ध गरिराखेको छ। त्यही भएर होसियारी रहनुपर्छ है। त्यसै तिन कुरोमा उहाँ अधर्मी, अन्यायी, भक्तिहीनका लागि मर्नुभयो। हेर्नुहोस् त, कस्तो व्यक्तिको लागि उहाँ चाहिँ मर्दै हुनुहुन्छ होइन, मर्नुभएको थियो। त्यही भएर हामीले राम्रोसँग कुरो बुझ्नुपर्छ। परमेश्वर हुनुभएको कारणले यो चिज गर्नुभएको हो। कस्तो व्यक्तिको लागि त उहाँ अधर्मी, अन्यायी, भक्तिहीनका लागि मर्नुभयो। रोमी 5:6 र 8 पद म हजुरको बिचमा पढ्नेछु है त।
रोमी 5:6 यस्तो लेखिएको छ है, किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। हेर्नुहोस् है, एउटा बडा गजबको लाग्छ यो कुराहरूले होइन, किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीका निम्ति ठिक समयमा उहाँ मर्नुभयो। त्यो भएको कारण आज हामीले ठिक समयमा प्रभुलाई चिन्न पाएको छौँ है। त्यस गरी 8मा, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदा छँदै होइन त ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। अब हामी मर्नु पर्दैन भन्ने कुरो होइन, तर हामी नै मर्नुपर्छ होइन। तर शरीर मात्रै हेर्नुहोस् है, मानिसको दुईवटा किसिमको मृत्यु हुन्छ होइन, एउटा शरीर मृत्यु अनि दोस्रो आत्मिक मृत्यु। अब दोस्रो मृत्यु भने चाहिँ, दोस्रो आत्मिक मृत्यु हुनु भने चाहिँ नरक जानु है, नराम्रो ठाउँमा जानु हो भनौँ न होइन। ईश्वरलाई नचिनेपछि त सबैलाई थाहा भएको कुरो होइन, एउटा सत्य र असत्य छ, स्वर्ग र नरक होइन, सत्य र असत्य, स्वर्ग र नरक, जीवन र मृत्यु, तिनवटा चिज असल छ नि त होइन। हो, सबैलाई चाहिएको त तिनवटा असलै कुरो चाहिएको हो नि त। असत्य कसैलाई चाहिएन, सत्य चाहिएको छ, खोजी गर्नु पऱ्यो होइन। मृत्यु होइन, चाहिएको त जीवनै हो होइन। त्यस कारणले गर्दाखेरि हामीले विचार किन गर्नुपर्छ त, हामी त मान्छे हो नि, हामी मान्छे भएर किन यो राम्रो कुराहरू बुझ्न सक्दैनौँ? ईश्वरले सृष्टि गर्नुभएको थोकहरूमा हेर्नुहोस् त, घाम है कहिल्यै पनि रातको 12 बजे लागेर मेरो माग पुरो गर भनेर रातको 12 बजे लागेर निक्ले छैन घाम कहिले पनि। ठिक समयमा लाग्छ, ठिक समयमा अस्ताउँछ, ठिक समयमा उज्यालो दिन्छ, ठिक समयमा तातो दिन्छ। हेर्नुहोस् त, ए मान्छे होइन त, धेरै चुमचुम चुमचुम भएर बाटो भएको, अनि पछि गएर मारि जागिन्छ नर्कमा। यही मान्छे नै हो नर्क जागिने शैतानसँग। त्यस भएर होसियार हुनुपर्छ भन्ने कुरोहरू है। त्यसै गरी पहिलो पत्रुस 3:18 पनि म एकचोटि पढ्नेछु है त। पहिलो पत्रुस 3:18, पहिलो पत्रुस 3:18, किनभने हामीले परमेश्वर कहाँ, हेर्नु त, किनभने हामीलाई परमेश्वर कहाँ ल्याउन ख्रीष्ट पनि पापहरूका निम्ति सदाको लागि एकचोटि मर्नुभयो, उहाँ शरीरमा मारिनुभयो, धर्मी जन अधर्मीहरूका निम्ति, तर आत्माद्वारा जीवित पारिनुभयो। हेर्नुहोस् त, यो परमेश्वरको एकदम ठुलो योजना छ है। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको ठुलो योजना छ ख्रीष्ट येशू बलिदान हुनुमा र परमेश्वरको र होइन यो मानिसहरूको बिचको सम्बन्धलाई फेरि पुनः जीवित पार अथवा फेरि पुनः मिलन गराउन लागि ख्रीष्टको ठुलो भूमिका हामीहरू यहाँ देख्न पाउँछौँ। तर यसो विचार गरौँ है, एउटा त्यत्तिकै यो प्रकृतिले गर्दाखेरि मात्रै भएको चिज होइन भनेर चाहिँ बुझ्नुपर्छ हामीले। यतातिर हेर्दाखेरि तपाईँ एउटा बत्ती त हामीले अन अफ नगरी हुँदैन भने यत्रो घामलाई अन अफ गर्ने को होला? विचार गरौँ। जुनलाई, तारालाई, हावाहुरी, बतास, पानी होइन, यो सृष्टिको थोकलाई हो। अनि यो चाहिँ दिन रात यत्रो हेर्नु, यति लामो रात हुन्छ, यति लामो दिन हुन्छ, यति लामो रात हुन्छ, यति लामो दिन हुन्छ। अनि यो ईश्वर चाहिँ जिउँदो ईश्वर चाहिँ आज पनि उहाँले हेरिरहनु भएको छ, चलाइरहनु भएको छ, कहिले परिवर्तन भएन। ऊ बेला र अहिले केही फरक छैन। त्यही भएर कुनै पनि कलियुग पनि होइन, कुनै पनि छिपेको युग पनि होइन, कलिलो युग पनि होइन। त्यस कारण हामी चाहिँ सदाको लागि ईश्वर चाहिँ एक समान हुनुहुन्छ भनेर चाहिँ बुझ्नुपर्छ हामीले। अनि 4मा उहाँ मण्डली र सबै विश्वासीहरूको लागि मर्नुभयो। एफिसी 5:25लाई पनि म पढ्छु है त, हामी सबैको लागि। यहाँ एफिसी 5:25 यस्तो लेखिएको छ है, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। हेर्नुहोस् त, ख्रीष्टको मण्डली हामीहरू हो, अनि ख्रीष्ट चाहिँ हाम्रो निम्ति चाहिँ उहाँ चाहिँ अर्पण हुनुभयो, उहाँ चाहिँ हाम्रो निम्ति मर्नुभयो भनौँ न, समर्पित हुनुभयो भनेर हामीले बुझ्न सक्छौँ। किन भन्दा चाहिँ उहाँले मण्डलीलाई प्रेम गर्नुभयो है, हामीलाई उहाँले माया गर्नुभयो। उहाँले सुरुमै भन्नुभयो त, उहाँ सुरुमै हेर्नुहोस् उत्पत्तिमै उहाँले भन्नुहुन्छ होइन, मानिसलाई हाम्रै प्रतिरूपमा भनेपछि चाहिँ हाम्रै प्रतिरूपमा हाम्रै स्वरूपमा मानिसलाई बनाऊ भनेपछि चाहिँ परमेश्वरले उहाँकै प्रतिरूपमा बनाउनु भएको कारणले गर्दाखेरि अहिले हेर्दा यहाँ पछाडि आएर त्यो मण्डली उहाँले प्रेम गर्नुभयो। भूमिको माटोबाट मानिस बनाउनु भयो र मानिसको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। त्यो जीवित प्राणीलाई कति प्रेम गर्नुभयो उहाँले होइन, एउटा सङ्गतिको निम्ति सँगसँगै रमाउन होइन, उहाँले बनाएको थोकहरूलाई हेरेर एकदम खुसियाली मनाउन, जस्तो अहिलेको परिवेशमा भनियो भने जस्तै एउटा बाउले है, अहिले एउटा बाउले छोराछोरीको निम्ति कति सम्पत्ति थुपार्छ, घर जग्गा जमिन गाडीहरू टक्क बनाएर नै छोराछोरीसँग घुमेर चट्ट रमाइलो गरेर ठाउँ ठाउँमा गएर घुमेर हेर्छन् होइन। हो त्यस्तै परमप्रभु परमेश्वरले पनि त्यस्तै देखाउन खोज्नुभएको। तर के भयो भने चाहिँ ओभर भएर त्यहाँ अलिकति धेरै गलत हुने बित्तिकै के भयो त, सत्य र असत्य अथवा पवित्र र अपवित्र कारणले गर्दा चाहिँ ईश्वर र मानवको सम्बन्ध टुट्न पुग्यो। तर टुट्न पुगे पनि एकदम सम्बन्ध चाहिँ उहाँले राख्नुभएको छ है। मैले पहिला भिडियोतिर हालेको छु नि होइन, उहाँले मानिसले गल्ती गरे पनि छालाको लुगा लगाइकन सिलाएर उहाँलाई लगाइदिएर ल है अब तिमीहरू आफै गरी खाऊ है भनेर चाहिँ के भयो त, त्यहाँबाट आदमको बगैँचाबाट निकालिदिनु भएको कुरोहरू छ। भने त्यसरी निकालिदिनु भयो। अनि अब सम्बन्ध राख्नुभयो फेरि। अनि यही पुनर्मिलाप गर्न लागि चाहिँ फेरि ख्रीष्ट येशू आउनुभयो हरेक जातिको लागि। त्यही भएर यहाँ कसैले कसैलाई दबाएर केही हुँदैन, कसैले कसैलाई दबाएर केही हुँदैन, कसैले कसैलाई उचालेर केही हुँदैन, कसैले कसैलाई उँधो थचारेर केही पनि हुँदैन। तर जे हुन्छ उहाँको समयमा उहाँको काम हुन्छ नि, परमेश्वरको समयमा उहाँले काम गर्नुहुन्छ नि। यहाँ जो जो उथुल पुथुल जे जे गरे पनि हुनेवाला केही पनि होइन। एउटाले एउटालाई मारिहाल्यो भने त्यो सास छौन्जेल त हो होइन, त्यो सास गइसकेपछि त्यो मासुलाई अचार किन बनाउँदैन कसैले, ल फलाना मारेरै भन्छ सिद्धियो। हेर्नुहोस् है। तर कोसँग डराउनु पर्ने छ भन्दा चाहिँ जसले त्यो आत्मा शरीर प्राण शरीर दुइटैलाई नाश गर्न सक्छ त्यो चाहिँ ईश्वर बाहेक कसैले सक्दैन, उहाँसँग मात्रै हो डराउनु पर्ने कि। यहाँ त मान्छे के गर्छ, शरीर मार्ने मात्र होइन, शरीरलाई पुराक्क दियो भने फुत्त आत्मा निक्लेर गयो भने त आत्मा त्यसले समातेर कसैले पनि समातेर त्यो आत्मालाई च्याकच्याक पारेर त्यसलाई दण्ड दिन कसैले पनि सक्दैन। त्यो भएर यो शरीर आत्मा प्राण सबैलाई शरीर सबै कुरोलाई दण्ड दिन सक्ने चाहिँ अधिकार चाहिँ ख्रीष्टलाई परमेश्वरलाई बाहेक अरू कसैलाई पनि छैन। त्यसै उहाँले भन्नुहुन्छ होइन, शरीर मानिससँग नडराऊ, अनि जसले होइन शरीर आत्मा प्राण दुवैतिरैलाई मार्न सक्छ हो उहाँसँग चाहिँ डराउनु चाहिँ भन्नुभएको कुरोहरू छ। प्रभुले प्रष्टसँग भन्नुहुन्छ। यस कारणले गर्दाखेरि कति यदि गल्ती बोलेको छ भने मलाई पनि माफ गर्नुहोला, क्षमा गर्नुहोला। सबै मानिसले एकदम गम्भीरतापूर्वक सोच्नुपर्छ, विचार गर्नुपर्छ होइन। कसैलाई केही भन्नुभन्दा अगाडि 4-5 चोटि सोचेर विचार गरेर होइन मात्रै बोल्नुपर्ने कुरो छ। यस कारणले गर्दा सबैको लागि परमेश्वरको वचन चाहिँ दुई धारे तरवार हो, जसले मलाई पनि काट्छ, चलाउन नजान्दा उता पनि काट्छ, यता पनि काट्छ, दुई धारे भनेको त्यही हो। त्यही भएर राम्रोसँग बुझ्नुपर्छ। हुन्छ, हस् त सबैजनालाई फेरि पनि जय मसीह, हजुर सबैजनालाई जय मसीह।